The kitchen वालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज टमाटर, प्याज र मसला बिना नै रमपमको फ्राई रेसिपी लिएर आएको छु। यो 2 मिनटमा सजिलो र छिटो तरिकाले बनाउन सकिन्छ। अब मैले एक प्याकेट चाउचाउ लिएको छु। यो एक प्याकेट चाउचाउलाई मैले यहाँ प्लेटमा राखेँ। त्यसपछि म अब यसलाई थोरै पानी राखेर चाहिँ जगमा बोइल हुनका लागि छोडिदिन्छु। मैले यहाँ जगमा यो चाउचाउ हाल्दैछु, तपाईँहरू पनि यसरी हाल्न सक्नुहुनेछ। यसरी एक प्याकेट चाउचाउ मैले अब यसमा हालेर अब म यसलाई बोइल हुन दिन्छु। अब म कराईमा चाहिँ थोरै तेल राख्छु, तपाईँहरू पनि यहाँ थोरै तेल राख्न सक्नुहुनेछ। अब मैले यहाँ उमालेको चाउचाउलाई चाहिँ प्लेटमा निकालेँ। अब यहाँ कराईमा थोरै बेसार हाल्नु होला। अब यो बोइल गरेर राखिएको प्लेटमा भएको चाउचाउलाई अब हामी कराईमा हाल्छौँ। कराईमा अब हालिसकेपछि यसलाई हामीले बिस्तारै बिस्तारै सानो आगो बालेर चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। एकदम बिस्तारै चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त कस्तो राम्रो मिठो यो पाकिसक्यो। यो खानाका लागि अब रेडी भइसकेको छ। अब हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई प्लेटमा निकाल्छौँ। मैले प्लेटमा निकालिसकेँ। हेर्नुहोस् त यो एकदम टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। तपाईँहरू सबैले एकचोटि यो ट्राई गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching.